हेलो नमस्कार। यो भिडियोमा हामी च्याप्टर 7 अर्गनाइजिङ फंक्सन संगठन कार्यको बारेमा पढ्छौँ। बुझौँ संगठन कार्य हो के। उद्देश्य प्राप्तिको लागि संगठनको स्थापना भइसक्यो। अब त्यो उद्देश्य पाउनको लागि, त्यो लक्ष्य प्राप्ति गर्नको लागि संगठनमा कार्य त गर्नुपर्छ। आखिर बसी बसी त लक्ष्य प्राप्ति हुन्न। संगठनमा त्यो सिस्टम वाइज केही न केही काम गर्नुपर्छ। त्यो काम कुन कुन गर्नुपर्छ र कसरी गर्नुपर्छ त्यसैको विषयमा यो च्याप्टर रहेको छ। अब मैले यहाँ एउटा स्ट्रक्चर बनाएको छु। संगठन मानौँ भयो र त्यसमा कार्य कसरी गरिन्छ, पुँजी, कच्चा पदार्थ, उपकरण तथा जनशक्तिको उचित प्रयोग गरिने काम गरिन्छ, व्यक्तिहरूबीच कामको बाँडफाँड गर्ने काम गरिन्छ, उनीहरूलाई अधिकार दिने र जवाबदेही बनाउने प्रक्रियामा कार्य गरिन्छ, बढी उत्पादन गर्नको लागि आवश्यक प्रक्रियाहरू निर्वहन गर्ने कार्यहरू गरिन्छ। अब हेर्न सक्नुहुन्छ डेफिनेसन अफ अर्गनाइजिङ फंक्सन। संगठनको लक्ष्य हासिल गर्नका लागि आवश्यक गतिविधिको पहिचान गर्ने, लक्ष्य हासिल गर्नको लागि गतिविधिको के गर्ने, पहिचान गर्ने र ती गतिविधिलाई कार्यमा परिणत गर्ने। पहिचान गरिएको गतिविधिलाई कार्यमा परिणत गरिन्छ र विभिन्न पदमा कार्यरत व्यक्तिहरूलाई कामको बाँडफाँड गर्ने र उनीहरूबीच सम्बन्धको सञ्जाल स्थापना गर्ने प्रक्रिया नै संगठन गर्नु हो। अब हेर्न सक्नुहुन्छ इम्पोर्टेन्स अफ अर्गनाइजिङ, संगठन कार्यको महत्व। संगठन कार्यको मेन भूमिका हुन्छ उद्देश्य प्राप्तिको लागि। यसरी संगठन कार्यको महत्व के के हुन् हेरौँ। नम्बर 1, चुस्त र प्रभावकारी व्यवस्थापन। संगठन कार्य चाहिँ एउटा ढाँचा जस्तै कार्य गरेको हुन्छ। सही ढाँचा हुन्छ भने सही आकार मिल्छ। यसरी यसले चुस्त र प्रभावकारी तरिकाले निर्देशन र नियन्त्रण गर्ने कार्य गरेको हुन्छ। नम्बर 2, विशिष्टीकरणलाई सहयोग। यसमा के हुन्छ, कामहरूको बाँडफाँड गरिन्छ र हरेक कर्मचारी हरेक सिप र क्षमता भएको हुन्छ। यसरी उनीहरूको सिप र क्षमता अनुसार कामलाई ह्यान्डल गरिन्छ, त्यसैलाई विशिष्टीकरण भनिन्छ। यसरी विशिष्टीकरणको विकासले कर्मचारीहरूको कार्यदक्षता समेत वृद्धि गराउँछ। नम्बर 3, काम नछुट्ने र नदोहोरिन दिने जस्ता कुराहरूमा ध्यान दिँदै प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सहयोग गर्दछ। Number 4, optimum use of human resources, जनशक्तिको अधिकतम उपयोग। जनशक्तिको अधिकतम उपयोगको अर्थ हुन्छ सही काममा सही व्यक्तिलाई जिम्मेदारी दिने गरिन्छ। कर्मचारीको क्षमता विकासको लागि बढुवा तालिम, कार्यशाला र सुपरिवेषण लगायत अन्य काममा राम्रो व्यवस्था गर्ने गरिन्छ। नम्बर 5, अधिकार र उत्तरदायित्व बीच सम्बन्ध स्थापना गर्ने। हरेक कर्मचारीको आफ्नो अधिकार र उत्तरदायित्वको सम्बन्ध स्थापना गर्ने आपसी समझदारीको विकास गर्दछ। नम्बर 6, समन्वयको आधार, बेसिस अफ कोअर्डिनेसन। विभिन्न तहको व्यक्तिबीच सन्तुलनको अवस्था कायम गर्छ। यसले सङ्गठनको लक्ष्य हासिल गर्न सदस्यहरूबीच एकताको विकास गर्दछ। नम्बर 7, सञ्चार प्रणालीको स्थापना। स्पष्ट सञ्चार प्रणालीले कार्यढाँचा स्पष्ट हुन्छ, आपसी समझदारी हुन्छ र कार्य सञ्चालनमा सहयोग मिल्दछ। नम्बर 8, वृद्धि र विविधीकरण। सङ्गठन विकास र विस्तार गर्ने, सङ्गठनलाई ठुलो गर्ने, सञ्चार प्रणालीलाई राम्रो गर्ने वृद्धिलाई विविधीकरण भनिन्छ। नम्बर 9, उत्पादकत्व र काममा सन्तुष्टि। उत्पादकत्वलाई वृद्धि पार्नको लागि राम्रो कार्य वातावरण निर्माण गर्दछ। तालिम, दक्षता बढाउने कार्यक्रमलाई प्रोत्साहित गर्छ र स्रोतको दुरुपयोग र खेर जानबाट बचाउँछ। अब आउँछ प्रिन्सिपल्स अफ अर्गनाइजिङ, सङ्गठन कार्यका सिद्धान्तहरू। सङ्गठन कार्यका सिद्धान्तहरू पनि सङ्गठन कार्यको फिचर विशेषता जस्तै मिलिरहेको छ, तर यसमा के छ, शब्दहरू सर्टकटमा दिएको छ, तर सबै कुरा चाहिँ सेम फिचर जस्तै नै रहेको छ। नम्बर 1, उद्देश्यहरूमा एकरूपता। जब सङ्गठनको लक्ष्य तय हुन्छ तब हरेक डिपार्टमेन्ट, हरेक व्यक्तिलाई थाहा हुन्छ कि कुन दिशामा कार्य गर्ने हो। यसरी उद्देश्यहरूमा एकता भइहाल्छ। नम्बर 2, विशिष्टीकरण। फिचरमा पनि विशिष्टीकरण थियो। विशिष्टीकरणको अर्थ हुन्छ जुन व्यक्ति जुन कामको लायक छ त्यसैलाई सौंप्नु, त्यो हो विशिष्टीकरण। नम्बर 3, समन्वयन, कोअर्डिनेसन, यानि कि नियन्त्रण र सबैबीच सन्तुलन कायम गर्नेलाई कोअर्डिनेसन भनिन्छ। नम्बर 4, अधिकार तथा उत्तरदायित्व। यो पनि फिचरमा थियो। आफ्नो अधिकार, आफ्नो हक।
र आफ्नो उत्तरदायित्वको दायरामा रहेर काम गर्नेलाई अधिकार तथा उत्तरदायित्व भनिन्छ। नम्बर 6, पदसोपान, स्केलर चेन। यो चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्ममा अधिकार र जिम्मेदारी स्पष्ट गराउँछ। यो तहगत श्रृङ्खला जस्तै हुन्छ, जुन कि राम्रो तल्लोदेखि माथिल्लोसम्मको जुन चाहिँ कन्ट्रोलिङ सिस्टमले कार्यलाई प्रभावकारिता दिन्छ। नम्बर 7, नियन्त्रणको दायरा, स्पेन अफ कन्ट्रोल। कन्ट्रोलको दायरा भनेको मानिलिनुहोस् एउटा सुपरभाइजर छ, उसको जति क्षमता छ आफ्नो सहयोगी आफ्नो कामदारहरूलाई कन्ट्रोल गर्ने, त्यति मात्र त्यसको जिम्मा लगाइन्छ, त्यसलाई भनिन्छ नियन्त्रणको दायरा। नम्बर 8, अपवाद, एक्सेप्सन्स। यो चाहिँ उच्च तहको व्यवस्थापनले साधारण सृजनात्मक कामहरूमा मात्र ध्यान दिनुपर्दछ। जस्तै सङ्गठनमा कुनै नयाँ कुरा थप गर्नु छ भने त्यसमा यो काम लाग्छ, उच्च तहको व्यवस्थापकद्वारा यो गरिन्छ। उद्देश्य तय गर्ने, रणनीति बनाउने, तर जुन रेगुलर काम हुन्छ सङ्गठनमा त्यो सहायक व्यवस्थापनद्वारा गर्ने गरिन्छ। नम्बर 9, दक्षता। यसले उच्च र कुशल तहको कर्मचारीहरूलाई भर्ना गर्दछ र भर्ना भइसकेको कर्मचारीहरूलाई उनीहरूको दक्षता बढाउनको लागि चाहिँ कार्यक्रम र तालिमको पनि व्यवस्थाको सिद्धान्तमा यो कार्य गरेको हुन्छ। नम्बर 10, सन्तुलन। सन्तुलनको अर्थ हुन्छ सङ्गठनको हरेक शाखामा समान भार पर्ने गरी कामको जिम्मेदारी गर्न लगाइन्छ। नम्बर 11, समान प्रकृति। यस सिद्धान्तमा के हुन्छ, हरेक विभागका समान प्रकृतिका कामहरूलाई कुनै एउटा समूहहरूलाई गर्न दिने गरिन्छ। नम्बर 12, कन्टिन्युटी, निरन्तरता। संस्थाको अस्तित्व कायम रहेसम्म सङ्गठन चलिरहने प्रक्रिया हो। बदलिँदो परिस्थिति अनुसार सङ्गठनात्मक ढाँचा संयोजन र सुधार गरिरहनु पर्दछ। सङ्गठनको ढाँचालाई व्यवसायको वातावरणका आधारमा परिमार्जन गर्नु पर्दछ। नम्बर 13, सरलता। व्यवस्थापनले सधैँ सरल किसिमको संस्थागत ढाँचा तयार पार्नु पर्दछ ताकि हरेक सङ्गठनका सदस्यहरूलाई काम गर्न र बुझ्न सजिलो होस्। अब आउँछ सङ्गठन कार्यका दृष्टिकोणहरू, एप्रोचेस टु अर्गनाइजिङ। अब यसको दृष्टिकोणहरू के के हुन्? नम्बर 1, शास्त्रीय दृष्टिकोण, क्लासिकल एप्रोच। यो के हो? परम्परागतदेखि स्वीकार गर्दै र अपनाउँदै आएको मूल्य मान्यता नै शास्त्रीय दृष्टिकोण हो। अब हेर्नुहोस्, यो दृष्टिकोणले सङ्गठनको उत्पादकत्व बढाउनका लागि सङ्गठनको दक्षता बढाउन सुझाव दिन्छ। यस दृष्टिकोणमा तीनवटा मान्यता पनि रहेको छ। पहिलो मान्यता हो वैज्ञानिक व्यवस्थापन, साइन्टिफिक म्यानेजमेन्ट। यो सिद्धान्तको प्रतिपादक फ्रेडरिक टेलर हुन् र यसलाई अरू विस्तार गर्न विद्वानहरू हुन् हेनरी गन्ट र लिलियम गिलवर्थ। यो सिद्धान्त कसरी काम गर्छ त? कर्मचारी छनौट, तालिम, विकासमा वैज्ञानिक प्रणालीको उपयोग गर्छ। नम्बर 2, कामदार बीच आपसी सहयोग बढाउँछ। समान रूपमा काम र उत्तरदायित्वको विभाजन गर्नुपर्ने हुन्छ। अधिकतम उत्पादनमा जोड दिन्छ। अब दोस्रो सिद्धान्त चाहिँ यसमा रहेको छ हेनरी फोयलको। यो पहिलो थियो वैज्ञानिक व्यवस्थापन, अब दोस्रो हो हेनरी फोयलको सिद्धान्त। फोयलको यो सिद्धान्तले प्रशासकीय व्यवस्थापनसँग रहेको छ। यो सिद्धान्त जुन हामी अघि सङ्गठन कार्यको महत्त्व पढ्यौँ, जुन सबै महत्त्व इम्पोर्टेन्स पढ्यौँ, त्यो हेनरी फोयलले प्रतिपादन गरेका हुन्। नम्बर 3, म्याक्स वेबर। म्याक्स वेबरको सिद्धान्त। यिनको यो सिद्धान्त कर्मचारी तन्त्रसँग सम्बन्धित छ, जस्तै श्रम विभाजन, पदसोपान, आदेशमा एकता, नीति नियम र प्रक्रिया, काम गर्ने प्रक्रिया, योसँग यानि कि कर्मचारीसँग सम्बन्धित रहेको छ। अब हेर्न सक्नुहुन्छ दोस्रो दृष्टिकोण, व्यवहारात्मक दृष्टिकोण, बिहेभियरल एप्रोच। यो दृष्टिकोण अनुसन्धान, विश्लेषण र सङ्गठनमा मानवीय व्यवहारका बारेमा अध्ययन गर्दछ। यो सिद्धान्त मनोविज्ञान, समाजशास्त्र र मानवशास्त्रको प्रयोगमा ल्याउँछ। यसलाई एक विस्तृत गर्ने विद्वानहरू रहेका छन्। पहिलो हुन् अब्राहम मस्लो। मस्लोले मानवीय आवश्यकता सम्बन्धी सिद्धान्तको विकास गरेका छन्। मानवलाई एउटा न एउटा आवश्यकता पर्छ, एउटा पुरा हुनसाथ अर्को आवश्यकताको जन्म हुन्छ। आधारभूत आवश्यकता पुरा भएपछि माथिल्लो आवश्यकताको खोजीमा हुन्छ। मस्लोको अनुसार मानव सकारात्मक विचार भएका, जसलाई यक्स थ्योरीबाट डिनोट गरेका छन्, र नकारात्मक विचार भएका हुन्छन्, जसलाई वाइ थ्योरीबाट डिनोट गरेका छन्। उनका अनुसार यक्सले कामप्रति निराशावादी हुन्छ र वाइले कामप्रति आशावादी हुन्छन्। दोस्रो विद्वान हुन् फ्रेडरिक हर्जबर्ग।
फ्रेडरिक हर्जबर्गले कर्मचारीको उत्प्रेरणा सम्बन्धी तत्त्वको विकास गरेका छन्, जस्तै कामको राम्रो वातावरण, जागिरको सुरक्षा, तलब, शान्ति सुरक्षा आदिमा उनले सिद्धान्त प्रतिपादन गरेका छन्। तेस्रो एप्रोच हो, तेस्रो दृष्टिकोण हो संयोगिक दृष्टिकोण, कन्टिन्जेन्सी एप्रोच। संयोगिक दृष्टिकोणको परिस्थितिमूलक दृष्टिकोण हो। सङ्गठनमा एक नासको समस्या हुँदैन, फरक फरक सङ्गठनमा फरक फरक किसिमको समस्या हुन्छ। त्यसैको अनुरूप समाधानको उपायको खोजी गर्छ यो दृष्टिकोणले। यसलाई चारवटा संयोगिक तत्त्वमा वर्गीकरण गरिएको छ। पहिलो हो सङ्गठनको आकार, अर्गनाइजेसनल साइज। सङ्गठनमा रहेका व्यक्तिहरूको सङ्ख्याले व्यवस्थापकको क्रियाकलापलाई मुख्य रूपले असर पुर्याउँछ। दोस्रो तत्त्व हो काम र प्रविधिमा निरन्तरता, Routineness of task and technology। जुन काम निरन्तर रूपमा गरिन्छ, त्यसमा बढी कुशलता आउँछ। नम्बर 3, वातावरणीय अनिश्चितता, इन्भाइरोमेन्टल अनसर्टेनिटी। परिवर्तनशील वातावरण अनुसार परिवर्तनशील किसिमको सङ्गठनिक कार्यको सञ्चालनको सिद्धान्त हो। नम्बर 4, व्यक्तिगत भिन्नता, इन्डिभिजुअल डिफरेन्स। विभिन्न सिप, क्षमता, बुद्धि भएको व्यक्ति हुन्छन्, तिनीहरूको छनौट गर्ने र त्यसै अनुसार नेतृत्व शैली, कार्य ढाँचाको निर्माण गर्दछ। एप्रोच पछि अब आउँछ सङ्गठन संरचना प्रक्रिया, Process of structuring and organization। मानव सङ्गठनमा कार्य सुरु गर्नु र काम सम्पन्न गर्नु छ भने कुन संरचनामा कार्य गर्ने, सङ्गठन कार्यको प्याटर्न के हो, स्ट्रक्चर के हो, त्यो नै हो सङ्गठन संरचना प्रक्रिया। प्रोसेस अफ स्ट्रक्चरिङ एन्ड अर्गनाइजेसनको पहिलो स्टेज हो कार्य विभाजन, डिभिजन अफ वर्क। कार्य विभाजनले विशिष्टीकरण ल्याउँछ, जटिल कामलाई सरल रूपमा सम्पन्न गर्न सकिन्छ। नम्बर 2, कामको सामूहिकीकरण, ग्रुपिङ अफ वर्क। सङ्गठनको उद्देश्य प्राप्त गर्नको लागि विभिन्न गतिविधिहरू हुन्छ, विभिन्न प्रकृतिको कार्य हुन्छ, स्पेसल टास्क, जसलाई सम्पन्न गर्नको लागि समूह बनाइन्छ। त्यो कार्य सम्पन्न गर्नको लागि त्यसलाई कामको सामूहिकीकरण भनिन्छ। नम्बर 3, अधिकार प्रतियोजन, डेलिगेसन अफ अथोरिटी। जिम्मेदारीले कर्मचारीलाई साहसी बनाउँछ। यसरी यो चरणमा पर्याप्त मात्रामा अधिकार दिने गरिन्छ ताकि काम बेहतर रूपमा सम्पन्न होस्। अधिकार र उत्तरदायित्व बीच सन्तुलन कायम गर्छ। यसबाट कर्मचारीको आत्मविश्वास जगाउँछ। नम्बर 4, काममा समन्वयन, कोअर्डिनेसन अफ वर्क। सूचनाको राम्रो आदान प्रदान भइरहनुपर्छ। सङ्गठनको आपसी सहमति हुनुपर्छ। यस प्रकारले सङ्गठनको संरचना प्रक्रिया सम्पन्न हुन्छ। यस भिडियोमा यति मात्र। बाँकीको पार्टलाई नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। लिन्छु बिदा, बाई बाई।